यो व्यवस्थाभित्रका खराब पक्षहरूलाई सुधार गर्नका लागि उहाँहरू प्रतिबद्ध हो भने हामी उहाँहरूसँग जुनसुकै मञ्चमा बसेर छलफल गर्न तयार छौँ। आज बोलाउनु भएन होला, भोलि बोलाउनु पर्ने परिस्थिति किन आउँछ भने हामी संसदको चौथो राजनीतिक शक्ति हौँ। चौथो राजनीतिक शक्तिलाई नजरअन्दाज गरेर न यो देश अगाडि बढ्न सक्छ न उहाँहरू भनेको सत्तारूढ दलहरू अगाडि बढ्न सक्नुहुन्छ।
अन्त्यमा चाहिँ
पार्टी कार्यालयमा सम्बोधन गर्दै पनि पार्टी सभापतिले स्पष्ट भनिसक्नुभयो, हाम्रो डिएनए परीक्षण गर्नु पर्दैन, हामी चाहिँ यही व्यवस्थाभित्र अवस्था परिवर्तन गर्न आएका त हौँ, तर हामी यो लुटतन्त्रको पक्षमा चाहिँ छैनौँ। हामी व्यवस्थाको त पक्षमा छौँ, तर दलतन्त्रको, मनपरी तन्त्रको, लुटतन्त्रको पक्षमा छैनौँ भनेर स्पष्ट उहाँले पार्टीको कित्ता, आफ्नो कित्ता प्रश्न पारिसक्नु भएको चौथो सन्दर्भ हो।
कहिले हो कहिले भनेर चाहिँ अहिले बोल्नु भएको
होइन, तपाईँ फेरि दोस्रोमा चाहिँ आउनुभयो, बोल्नु महत्त्वपूर्ण होइन।
हजुर,
तपाईँ दोस्रो प्रश्नमा चाहिँ दोस्रो सन्दर्भमा बढी जोड दिइरहनु भएको छ, यो सन्दर्भ महत्त्वपूर्ण होइन।
हजुर
उहाँ पार्टीको पूर्ववत जिम्मेवारीमा फर्किनु चाहिँ महत्त्वपूर्ण सन्दर्भ हो।
हजुर।
बोल्न त म बोलिरहनु भएको थियो भनेर म भन्छु,
होइन, धेरै मान्छेले चाहिँ रवि लामिछानेको चाहेको भनेकै बोलेकै हो क्या।
होइन होला, मान्छेले त चाहे होला, तर महत्त्वपूर्ण सन्दर्भ त्यो होइन।
हजुर,
यद्यपि उहाँ मुद्दा मामिलाको प्रक्रियामा रहेको, अदालतमा रहेका विषयहरू पनि रहेको कारणले उहाँले व्यक्त भनेको यति चर्को स्वरमा बोल्नु भएको थिएन, तर सन्देशहरू पटक पटक दिइरहनु भएको थियो। एक दोस्रो कुरा, मुद्दा मामिलाको प्रक्रिया एउटा चरणमा पुगेपछि उहाँले आज पार्टीमा पूर्ववत जिम्मेवारीमा फर्किनु भएको हो, दोस्रो कुरा। तेस्रो कुरा, अब अहिले कुन कित्ता अघि पार्टीमा, पार्टी कार्यालयमा सन्दर्भ हो। अब पार्टीलाई पूर्ववत जिम्मेवारीमा फर्किएपछि उहाँले पार्टीलाई आफ्नो योजना अनुसार, हुन त अहिले पनि उहाँकै सल्लाह सुझाव निर्देशन अनुसार कार्यवाहक सभापतिले पार्टी गतिविधि सञ्चालन गरिरहनु भएको थियो। अब उहाँले पार्टीलाई थप सशक्त रूपमा अगाडि बढाउने प्रतिबद्धता अघि व्यक्त गरिसक्नु भएको छ र अबको 84को निर्वाचनमा शान्तिपूर्ण रूपमा यो लुटतन्त्र, यो दलीय अराजकता तन्त्रको यो सिन्डिकेट विरुद्ध शान्तिपूर्ण रूपमा मतपत्र मार्फत नै त्यसको परिवर्तन गर्नुपर्छ भनेर उहाँले स्पष्ट बताइरहेको सन्दर्भमा अब लिङ्ग छुट्टियो छुट्टिएन, छुट्याउने दायित्व कसको, उनीहरूले छुट्याइदिनुहुन्छ।
ठिक छ। अहिले देशमा एउटा गम्भीर परिस्थिति छ, विशेष गरी गत 15 गतेको जुन घटनाक्रम।
होइन, अघि सभापतिले भन्नुभएको एउटा सन्दर्भ, अब कित्ता हामी पनि यो कित्तामा छौँ भनेर फोटो खिच्ने सन्दर्भका लागि नबोलाइएको हो भने ठिकै हो, होइन? हामी हाम्रो कित्ता यो कित्तामा छौँ भनेर सामूहिक फोटो खिचेर रास्वपा पनि यही कित्तामा छ भनेर प्रस्तुत गर्न देखाउनका लागि नबोलाइएको हो भने त्यो सही सन्दर्भ हो। होइन, साँच्चीकै रूपमा अहिले देशले भोगिरहेका समस्या समाधान गर्नका लागि त्यो छलफल गरिएको थियो र त्यो छलफलमा रास्वपालाई नबोलाइएको भने त्यो चाहिँ गम्भीर विषय हो।
किन अब राप्रपासँगै दाँजे जसरी चाहिँ तपाईँहरूलाई अलग राख्यो नि त, अनि यसले एउटा एक किसिमको
होइन, कसलाई कतातिर राख्यो, कसलाई कतातिर राख्यो भन्ने सन्दर्भ चाहिँ हामीसँग सम्बन्धित किन पनि छैन भने विभिन्न मान्छेले विभिन्न किताबमा राख्दै आएका थिए, सरकार पक्षले सत्तारूढ दलहरूले पनि राखे होलान्, तर हामी स्पष्ट छौँ, यो व्यवस्थाप्रति प्रतिबद्ध छौँ र यो व्यवस्थाभित्रै रहेर अवस्था परिवर्तन गर्न प्रतिबद्ध रहेका हिसाबले कसले कुन किताबमा राख्यो, राप्रपासँग जोडेर हामीलाई बोलाएन अथवा अरूसँग जोडेर बोलाएन भन्ने सन्दर्भ महत्त्वपूर्ण होइन। त्यो सन्दर्भमा बोलाएर हामी पनि उपस्थित भएर ए यो पनि यो कित्ता रहेछ भनेर स्पष्ट पार्न उहाँहरूले खोज्नु भएको थियो भने त्यो एउटा सन्दर्भ होइन। साँच्चीकै यो व्यवस्था
अब आउँदो शनिबार
अब उहाँले ठ्याक्कै के बोल्नुहुन्छ त म अहिले कसरी भन्न सक्छु र, होइन, कसको मनभित्र छिरेर कसले भन्न सक्छ र। तर मोटामोटी उहाँले मैले चितवनमा गएर बताउनु पर्ने कुरा धेरै छन् भनेर अघि व्यक्त गर्नुभएको छ। सम्भवतः चितवनले उहाँलाई राजनीतिमा ल्याउन, राजनीतिमा स्थापित गर्न र यहाँभन्दा अगाडि दृढ भएर अगाडि बढ्नका लागि सधैँ झकझक्याइरहने र चितवनबाट निर्वाचित भएको सांसद तर सम्पत्ति शुद्धिकरणको समेत मुद्दाका कारण अहिले निलम्बित भएको सन्दर्भमा उहाँले चितवनमा गएर आम चितवनका मतदाताहरू आफ्ना शुभेच्छुकहरूलाई केही न केही सन्देश दिनुहुनेछ। त्यो सन्देश चाहिँ चितवन मार्फत समग्र देशमा पुग्नेछ भन्ने हामीलाई लागेको छ। सम्भवतः उहाँले आफूले गर्दाखेरि, आफू सरकारमा रहँदाखेरि, आफूले राजनीतिक रूपमा प्रतिशोधपूर्ण व्यवहार भोग्दाखेरिका सन्दर्भ र घटनाहरूलाई त्यसका तथ्यहरूलाई चितवनमा राख्नुहुनेछ भन्ने मलाई लाग्छ। 5.5 महिना उहाँ बोल्दै नबोल्नु भएको होइन, उहाँ गिरफ्तार परेर पोखरा लगिएको, अदालतमै उपस्थित गराइएको पहिलो दिन पनि बोल्नु भएको थियो। त्यसबिचमा उहाँका भनाइहरू एउटा पार्टीले वक्तव्यका रूपमा पनि सार्वजनिक गर्यो, उहाँका धारणाहरू। अनि त्यसपछि फेरि उहाँ विभिन्न अदालतमा पुग्दाखेरि बोल्नु नै भएको छ, होइन। अस्ति बुटवलमा बोल्नुभयो भनेको काठमाडौँमा, अस्ति ललितपुरमा चाहिँ पुनरावेदन गर्न जाँदाखेरि बोल्नुभयो।
होइन, त्यो छिटफाट बोल्नु है, यसरी बोल्ने भनेर चाहिँ पत्रकारले सोधेको हिसाबमा चाहिँ फ्याक्ट बोलिदिइहाल्नु एउटा 2 मिनट जस्तो, तर यसरी सार्वजनिक रूपमा बोलेको चाहिँ सम्भवतः 5-5.5 महिनापछि पहिलोपटक होला यो।
सार्वजनिक रूपमा अब त्यो बाइट लिएको नि सार्वजनिक रूपमा हो हुन चाहिँ, तर मान्छेलाई के चाहिँ छ भने अलि लाउडली बोल्यो भने चाहिँ बोल्यो भने जस्तो लाग्ने होइन, तर अब प्रेससँग बोलेको नि सार्वजनिक रूपमै बोलेको हो, तर उहाँ नबोल्नु भएको होइन यसमा।
हजुर हजुर। होइन, उहाँले म बोल्दिनँ भन्दा भन्दै बोल्नु भएको थियो नि त म।
त्यो त सकारात्मक कुरो हो नि। मैले भन्नुपर्ने कुरा त केही छैन भन्दै भन्दै उहाँले दिनुपर्ने सन्देशहरू त सरकारलाई दिनुपर्ने सन्देश, पब्लिकलाई दिनुपर्ने सन्देश, आफूप्रति राजनीतिकप्रति सोच साधिएको स्पष्ट पार्ने बुँदाहरू त पटक पटक बोल्नु भएको नै छ।
हजुर हजुर। अब त्यही, अब अनिष्ट के चाहिँ भयो देशमा चाहिँ के आइपऱ्यो यसरी एक्कासी भनेर अहिले त्यसपछि चाहिँ उहाँ चाहिँ अहिले चाहिँ बोल्नु पऱ्यो ल 5.5 महिनापछि।
अब बोल्नु पर्यो भन्नेको सन्दर्भै होइन, उहाँ बोल्नु भएको कुरा महत्त्वपूर्ण होइन। उहाँ कि पटक पटक बोलिरहनु भएको थियो, आज पनि बोल्नुभयो, बोल्नु भएको सन्दर्भ महत्त्वपूर्ण होइन। मूल सन्दर्भ चाहिँ उहाँ पार्टीको पूर्ववत जिम्मेवारीमा आजबाट फर्किनु भयो। सभापतिका रूपमा उहाँले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकको अध्यक्षता गर्नुभएको छ। यो चाहिँ महत्त्वपूर्ण सन्दर्भ हो। यस बीचमा मुद्दा मामिलाका लागि धेरै समय दिनुपर्ने भएका कारण र धेरै समय चाहिँ 84 दिन त हिरासतमै रहेको सन्दर्भ, त्यसपछि 4वटा जिल्लामा थुन्सेको बहस र त्यसको आदेश नआउँदाको सन्दर्भ र आइसकेपछि पनि उच्च अदालतमा पुनरावेदन गर्नुपर्ने सन्दर्भका कारण उहाँ पार्टीमा चाहेर पनि सक्रिय भूमिकामा रहन सक्ने अवस्था थिएन। ती मुद्दा मामिलाहरूमा एक चरणको अदालती प्रक्रिया पुरा गरेपछि उहाँ पार्टीमा फर्किनु भएको, पूर्ववत जिम्मेवारीमा फर्किनु भएको, यो सन्दर्भ चाहिँ महत्त्वपूर्ण हो।
यो विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा रास्वपामाथि गम्भीर प्रश्न उठ्ने गरेका थिए। किता क्लियर भएन, रास्वपाको लिङ्ग के हो भन्ने जस्ता प्रश्नहरू पनि आम जनमानस पत्रकारहरूबाट उठिरहेका थिए। यसले गर्दा पनि उहाँ नआए नभएको भएर चाहिँ उहाँ अब हिजो मात्रै भएको थियो क्या, उहाँ भोलि चाहिँ सार्वजनिक हुने बोल्ने भन्ने घोषणा चाहिँ त्यही भएर पनि हो।
होइन, अब किता क्लियर भएन भनेर भन्ने चाहिँ ती मान्छेहरू हुन् जसले राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी दस्तावेज अध्ययन गरेका छैनन्, बुझेका छैनन्। त्यो पङ्क्तिभित्र तपाईँहरू जस्ता सञ्चारकर्मीहरू पनि पर्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको किता के हो भनेर उसले आफ्नो दस्तावेजमा लेखिसकेको छ। त्यो दस्तावेजमा लेखेको कुरा व्यक्ति व्यक्तिलाई भनिरहनु पर्दैन।
दस्तावेजमा त अन्य गणतान्त्रिक दलहरूको पनि लेखिएको छ, तर उनीहरू सडकमा आइरहेका छन् भन्ने कुराले गर्दा दस्तावेजहरूकै कुरा गर्दा
हो, गणतान्त्रिकै हो त गणतान्त्रिक होइन, सब होइन भनेको कुन दल कतिखेर सडकमा जाने भन्ने कुरा सम्बन्धित दलले निर्णय गर्छ। कुन दलको पछि लागेर सडकमा जाने भन्ने कुरा अर्को दलले निर्णय गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सडकमा जाने परिस्थिति छैन भन्ने कारणले सडकमा नगएको। हामीले भनेका छौँ व्यवस्थाभित्रै रहेर अवस्था परिवर्तन गर्ने भनेर यही संविधानलाई स्वीकारेर यो व्यवस्थामा आएको दल स्थापनादेखि अहिलेसम्म पटक पटक भन्दै आएको छ। जलेश्वर बैठकले पार्टीको प्रस्तावना पारित गरेको छ, त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर स्पष्टै लेखिएको छ। राष्ट्रिय भेलामा सभापतिको पारित भएको प्रतिवेदनले यही व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने भनेको छ। अब त्योभन्दा बाहेक व्यक्ति व्यक्तिलाई गएर हामी फलानुवादी हौँ, हामी यतापट्टिको कित्ताको हौँ भनेर भनिरहनुको के अर्थ छ? पार्टीले आफ्नो दस्तावेजमा, पार्टी नेताहरूले संसदमा, अरू प्लेटफर्महरूमा आफ्ना पार्टीका विचार र आफ्नो पार्टीको लाइन क्लियर गरिसकेपछि अब अध्ययन नगर्ने, प्रश्नमाथि प्रश्न गर्ने होइन, प्रश्न उत्तरका लागि होइन कि खोचे थाप्ने हिसाबले प्रश्न गर्नेहरूका लागि त जवाफ सजिलो छैन।
एउटा अर्को प्रश्न पनि।